अहिले यो विधेयक चाहिँ फस्याक फुसुक पार्ने कस्तो छ भने उनले परिभाषै चाहिँ एकदम साँगुरो बनाएको छ। साँगुरोमा प्रचण्ड कारबाहीमा पर्दैनन्, माओवादी कारबाहीमा पर्दैनन्, बरु सेनालाई चाहिँ कारबाहीमा पार्ने खालको, माओवादीलाई बचाउने, खालखालका मान्छेलाई भेटेर यसलाई जीवितै राख्नुपर्छ भन्ने जुन यिनीहरूको मनसुवा देखिन्छ। अखडा बनाउन दिँदैनौ भने तिमीलाई म हेग लान्छु। विदेशीहरू पनि एउटा टुलको रूपमा प्रयोग गर्न चाहन्छन्। चाइनिजको बढी थ्रेट भएको कारणले एसपीपी सम्झौता चाहिँ पास भएन र खत्रक्क अमेरिकन ब्याग भएर गयो। यति ऐनले हुँदैन। प्रचण्डले त तपाईँको 96वटा ब्याङ्क लुटेका छन्। यिनीहरूले चाहिँ द्वन्द्वका नाममा चाहिँ पैसा लुटेर खाएका छन्। यो चाहिँ प्रचण्डलाई उन्मुक्ति दिने र प्रचण्डलाई पनि के थाहा छ भने यही मौकामा मैले यो उन्मुक्ति लिएँ भने लिएँ, त्यो त सिधै न्यायको हत्ता प्रचण्डलाई फसाउने
प्रपञ्चहरू भइराखेका छन्। यो विधेयक त्यसमा केन्द्रित छ। प्रचण्ड शेरबहादुरलाई उन्मुक्ति दिने र सेनालाई खसाउने, सेना फसाउने।
दिने हो, सेनाका मान्छेलाई फसाउने यो काम हुँदैछ। जसले चाहिँ युद्ध अपराध गरौँ र जसले मानव अधिकार हनन गरौँ त्यो मान्छेलाई चाहिँ के हो भने उन्मुक्ति दिने। यसले भारतको सुरक्षामा पनि असर गर्छ, नेपालको सुरक्षामा पनि असर गर्छ।
आएर के गर्छन्?
अनि आदर के गर्छन्, अनि आतङ्कवादी गतिविधिमा सामेल हुन्छन्। ती सेना 4 वर्ष चाहिँ आएका ट्रेन्ड भएका सेना संसारको आतङ्कवादीले लियो भने यो संसारको सुरक्षामा यसले असर गर्छ। प्रचण्ड 5000 साबिती भए। अब मनोबल हरेक जनताको के होइन, हरेक जनताको मनोबल के बढेछ भने नक्सा पास विपरीत गरेर यसो एउटा सानो चाहिँ तपाईँको पसल खोलेर महिनाको 20-50 हजार लिँदा कसले के गर्छ, कानुन मान्नु पर्दैन भन्ने तपाईँको भावनाको विकास भयो।
होइन, कारबाही त हुँदैन कसैलाई पनि, ठुला नेतालाई कारबाही हुँदैन।
तर यो मात्रै भत्काउनु पर्दैन त, प्रचण्डलाई मान्छे मारेको पनि त भत्काउनु पर्छ नि, मान्छे मार्न पाउँछ र पाउँदैन नि, अलिक दसैँ पछाडि गरिदिनु पर्थ्यो भन्ने छ।
दसैँ तिहारपछि गरिदिएको भए हुन्थ्यो भन्ने पनि छ।
तर नेपाली जनताले यी 12 बुँदेवाला र अहिलेसम्म भ्रष्टाचारीलाईको चाहिँ डोजर चलाउने मान्छे खोजिरहेका छन्। यी ललिता निवास खाने, क्यान्टनमेन्ट खाने, यो देशलाई ल्याएर विदेशीको पुल्टामा हाल्ने, विदेशीको रणभूमि बनाउने, यस्ता मान्छेलाई डोजर चलाउने। अब यो डोजर विद्या भण्डारीले चलाउनुहुन्छ कि हुन्न, उहाँका कुरा हुन्।
होइन, यो यतापट्टि भयो, यो बालेनको डोजर चाहिँ कस्तो खालको?
बालनको डोजर अब यो दण्डहीनता छ र जनतालाई बेकुफ बनाउन म त महान राष्ट्रवादी थिएँ भनेर उहाँले यो ऐन प्रमाणीकरण गर्नुभयो भने पनि जति माथि जानुभएको छ त्यति नै तल झर्छ। राजीनामा दिएर निस्किनुभयो भने चाहिँ उहाँ एमाले तर्फबाट चुनाव उठ्नुहुन्छ। मैले त यसरी राजीनामा दिएर निस्केँ भनेर भोट लिने खेल हो। एमालेको समर्थन नभइकन पास हुँदैन। उहाँलाई महाभियोग लाग्यो भने उहाँको इतिहासमा त्योभन्दा ठुलो नाम अर्को रहँदैन। अब मैले गरे त मसित पद पनि छैन, केही पनि छैन। भुपु जर्नेल सहितलाई बोलाएर भोज खुवाउनु, नाकाबन्दी गरेर पनि यसलाई स्वीकार गरेको छैन। हामी नेपाली जनता तपाईँको वास्तवमा लाच भइसकेका जनता रहेछौँ।
यो छलफल र राष्ट्रपतिको भूमिका हेर्दाखेरि कस्तो निर्णय हुने तपाईँ देख्नुहुन्छ?
केही चाहिँ तपाईँको भित्री केही खिचडी पाक्दैछ कि नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्छ हुँदैन भन्नलाई त सेनाका जर्नेलले त त्यो कानुनी सल्लाह दिन सक्दैनन्।
तपाईँ
अब तर जे गरे पनि अहिले राष्ट्रपतिले गरेको कदममा चाहिँ जनताले समर्थन गर्छन्। अब यो कहाँसम्म जान्छ, उत्तरको के छ भनाई, दक्षिणको के छ भनाई, जनता यिनीहरूको विरुद्धमा छन्।
कहाँसम्म पुग्छ हेरौँ अब उहाँले के गर्न।
देश जोगाउने कि संविधान जोगाउने? संविधान भनेको केही होइन, पहिले देश बचाउनुपर्छ, त्यसलाई च्यातिदिनुपर्छ।
यी तिनवटा घटना एकै दिन भएका छन् र यी सँगसँगै जस्तो भएका छन्।
काठमाडौँमा बालेनले डोजर चलाए, डोजर चलाएको पनि व्यापक रूपमा डोजर छ।
डोजर चलाइरहेछन् व्यापक रूपमा अहिले उनी त्यो अभियान त्यो छ।
राजनीतिमा त्यति ठुलो असर गर्छ भन्ने पक्षमा म छैन। सेनाले यी 12 बुँदेवालालाई सपोर्ट गरौँ, यिनीहरूको सत्ता रह्यो। अहिले तानातानको अवस्थामा नेपाली सेना यो नागरिकता विधेयकको चाहिँ तपाईँको विरुद्धमा तपाईँहरू नजानुहोस्, सेनाले पनि केही कुरो भन्नुपर्छ। यो शक्ति सङ्घर्षको यो द्वन्द्व हो। अब अन्डर करेन्टका छाल अब कहिले यो सतहमा आउँछ? चोलेन्द्रलाई बोकेर हिँड्न नसक्ने परिस्थिति छ। चोलेन्द्र आफै गनाएको सिनुको रूपमा प्रकट भएका छन्। काँधालोमा एमाले भन्छन्। अहिले अब एमालेका अगाडि पास गर्दा पनि उसलाई अप्ठ्यारो, मुद्दा चलाउने फैसला गर्ने सम्भावना भएको कारणले यो प्रचण्ड, माधव नेपाल, त्यसपछि यो गठबन्धन शेरबहादुरको डिजाइनमा यो अदालतको आन्दोलन पनि त्यसैसँग जोडिएको छ। संसदको कार्यकाल कहिले भन्ने नै अहिलेसम्म ठेगान छैन।
र त काम चलाउ सरकारको भूमिकामा रहनु पर्ने हो भनेपछि यो
अब ऊ चाहिँ तपाईँ ऐन भट्टाभट पास गरे त कसले बोल्दिने यो? जुन देशमा 17,000 मान्छे मारेर महान नेता हुन पाइन्छ, त्यो देशमा तपाईँ कानुनको कुरो गर्नुहुन्छ। एउटा कर्मचारी सरुवा गर्दा चाहिँ निर्वाचन घोषणा भइसक्यो भन्छ, तर यत्रा ठुला अख्तियार त त्यो जम्मै सरकारका भाट छन् त्यहाँ, तिनीहरूको कुरै छोडो, त्यो त जम्मै चाहिँ घुस खाएर डकारेर पुगेका मान्छे प्रधानमन्त्रीका महान्यायाधिवक्ताले लाटा धोती बनाएर फ्याँकिदिए।
यो अख्तियारको दुरुपयोग।
तिनलाई कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रपतिले अब राजीनामा गर्ने सुरसार गर्दै हुनुहुन्छ, घरमा रङरोगन पनि सुरु भयो भन्ने, उहाँको निजी निवासमा रङरोगन गर्ने काम भइरहेछ भन्ने पनि आइरहेछ। प्रधानमन्त्रीले नै यस्तो जानकारी दिनुभयो भन्ने पनि छ। अब यो राष्ट्रपतिज्यूले जुन खालको निर्णय लिनुपर्ने हो, के यो राजीनामा गर्ने उपयुक्त निर्णय हुन्छ या यी बाहिर आएका हल्ला मात्रै हुन्, उहाँ अरू केही गर्ने तयारीमा हुनुहुन्छ? यो राष्ट्रपतिज्यूले अब यो विधेयकको सवाललाई लिएर कस्तो निर्णय गर्नुहोला भन्ने एउटा जिज्ञासा उठेको छ र अहिले यही राष्ट्रपतिकै विषय बढी चर्चाको विषय पनि छ। बताइदिनुहोस् त, तपाईँले कसरी हेर्नुभएको छ?
अब यो आजको रेडियो नेपालको भनाइअनुसार राष्ट्रपतिले राजीनामा दिन आँटिन् भनेर आज गठबन्धनको मिटिङ बस्यो भन्छ, बस्न आँटो भन्छ। कान्तिपुरको भनाइअनुसार हिजो सहभागी नेपाली सेनाका जर्नेलहरूले यो प्रश्न उठाए, तपाईँले यो राजीनामा दिएर नागरिकता विधेयकलाई सहज गरेर पास गर्ने काम गर्नु हुँदैन, तपाईँ राजीनामा दिनु हुँदैन, यो ऐनलाई थन्क्याइदिनुपर्छ भनेर सेनाका जर्नेलले भन्दा आजको कान्तिपुरको रिपोर्ट अनुसार म राजीनामा दिन्न, ढुक्क हुनुहोस् भनेर त्यसलाई चाहिँ इन्भर्टेड कमामा राखेको छ। र अहिले यो विधेयकलाई फिर्ता गर्ने र फेरि जस्ताको तस्तै आएर पास गरेर राष्ट्रपतिकामा आइपुग्दा उहाँले राजीनामा दिएर हिँड्नुभयो भने चाहिँ यो विधेयक प्रमाणीकरण गर्नलाई सहज गरिदिएको र जनतालाई बेकुफ बनाउन म त महान राष्ट्रवादी थिएँ भनेर एमालेबाट चुनाव लड्ने उहाँको स्ट्राटेजी हुन सक्छ राजीनामा दिनुभयो भने। तर राजीनामा दिनुभयो भने चाहिँ उहाँले यो विधेयक पास गर्नलाई सहजीकरण गरिदिएको, उपराष्ट्रपति छँदैछ, राष्ट्रपतिले राजीनामा दिने बित्तिकै कायम कायम राष्ट्रपति 17,000को मान्छे मार्ने उपराष्ट्रपति सेनापति छँदैछ, त्यसले प्रमाणीकरण गर्छ। यो गर्नुभयो भने चाहिँ अहिले जति उहाँको उचाइ नेपाली जनताले 80 डिग्री माथि पुर्याएका छन्, उहाँले यो ऐन प्रमाणीकरण गर्नुभयो भने पनि जति माथि जानुभएको छ त्यति नै तल झर्छ। र यो ऐनलाई आफ्नो हातबाट चाहिँ प्रमाणीकरण नगर्ने, अब लाठी पनि नबचो भना बाँचियोस्, साप पनि मरोस् भन्नका लागि राजीनामा दिएर निस्किनुभयो भने चाहिँ उहाँ एमाले तर्फबाट चुनाव उठ्नुहुन्छ। उहाँको यो जम्मै हरकत देशलाई दुखेर होइन, आफ्नो उहाँ राजनीति टन्टका लागि मैले त यसरी राजीनामा दिएर निस्केँ भनेर भोट लिने खेल हो। अब विद्यादेवी भण्डारी पनि नागरिकता ऐन 2063 सालमा प्रमाणीकरण त्यो संसदबाट पास गर्दा पनि उहाँ त्यही हुनुहुन्थ्यो। 72 सालको संविधान आउँदा पनि उहाँले यो 72 सालको संविधानमा पनि सही गरेको छ। अब योभन्दा अगाडि केपी शर्मा ओलीले यस्तै खालको विधेयक अध्यादेश लिएर आउँदा उहाँले प्रमाणीकरण गर्नुभयो। अब अहिले हामीहरूले फेरि हिजो गल्ती गरेका कारणले रत्नाकर डाकु सधैँ डाकु हुनुपर्छ, वाल्मीकि हुन पाउँदैन भन्ने पक्षमा मेरो भनाइ होइन। हिजो उहाँले कसका को पछाडि लागेर उहाँ निर्णायकमा हुनुहुन्न थियो, त्यो अवस्थामा नागरिकता ऐन 2063 पनि उहाँको पनि सिग्नेचर छ, 72 सालको संविधानमा पनि उहाँको सिग्नेचर छ। त्यो हुँदाहुँदै पनि हिजो मैले गल्ती गरेको छु, अब देशका लागि यस्तो काम गर्दिनँ भनेर उहाँले अब उहाँका अगाडि तीन चारवटा विकल्प, एउटा विकल्प प्रमाणीकरण गर्ने, एउटा विकल्प प्रमाणीकरण नगरेर 15औं दिनका दिन वक्तव्य जारी गरेर यो नागरिकता विधेयकमा मैले प्रमाणीकरण गर्ने हो भने यो देश सिक्किम र फिजी जाने बाटोमा सुरुवात हुन्छ। यो नेपालका लागि मृत्युपत्रमा सही गर्ने कागज हो। यो कागजमा म सही गर्दिनँ, यो कागजलाई चाहिँ मैले दराजमा थन्क्याइदिएँ भनेर उहाँले त्यसो भन्नुभयो भने उहाँका पछाडि दुईटा खतरा छन्। एउटा खतरा यिनीहरूले महाभियोग लाएर उहाँलाई सस्पेन्ड गरेर उपराष्ट्रपतिबाट त्यो विधेयक प्रमाणीकरण गर्ने,
जुन कुरा सम्भावना छैन।
त्यो सम्भावना एउटा समयले पनि छैन र महाभियोग लाउने बित्तिकै राष्ट्रपति चाहिँ सस्पेन्ड हुँदैन, महाभियोग प्रस्ताव पास हुनुपर्छ। अहिले महाभियोगको प्रस्ताव सायद त्यही कारणले होला संसदको निर्वाचनको एक दिन अगाडिसम्म पनि यो हाउस राख्ने भन्ने पनि चर्चामा सुन्दैछु। त्यो हो भने पनि उहाँ एमालेको समर्थन नभइकन पास हुँदैन। अब यस्तो यो राष्ट्रपतिले नागरिकता विधेयकमा प्रमाणीकरण नगर्दा उहाँलाई महाभियोग लाग्यो भने उहाँको इतिहासमा त्योभन्दा ठुलो नाम अर्को रहँदैन। र इतिहासमा नाम राख्ने समयले हरेक मान्छेलाई कहिलेकाहीँ मात्रै मौका दिन्छ। अहिले त्यो मौकामा उहाँ हुनुहुन्छ। त्यसको अर्थ फेरि राष्ट्रपतिले नै यो अहिले बचाएको होइन, मैले त 46 सालदेखि यो बचाएको केपी शर्मा ओलीले र उहाँले प्रमाणीकरण गरेको विधेयक पनि तपाईँको अध्यादेश पनि मैले नै रोक र अरू पनि मानिसहरू थिए रोकेको। अब हामीहरूले गरेको त अब उहाँको पद ठुलो भएको कारणले उहाँ महान मान्छे हुनुभयो। अब मैले गरे त मसित पद पनि छैन, केही पनि छैन, सामान्य एउटा चाहिँ कानुन व्यवसायी, अब त्यसले गरेको ठुलो महान भएन। तर अहिलेसम्म यो देश जोगाउने वास्तवमा चाहिँ मैले जोगाएको। अब त्योमा फेरि राष्ट्रपतिले यसलाई अगाडि फलानाले यहाँसम्म जोगायो, अब जोगाउने जिम्मा मेरो भनेर उहाँले अगाडि बढ्नुभयो, उहाँलाई इतिहासमा नाम लेखिन्छ। होइन भने यो ऐन प्रमाणीकरण गर्नुभयो भने एक नम्बर लेन्डुप दोर्जेको पगरी राष्ट्रपतिलाई नै प्राप्त हुन्छ। तर जनताहरू चाहिँ यो संविधान, यो व्यवस्था, यी 12 बुँदे दिल्ली सम्झौताको उत्पादनको विरुद्धमा छन्। इतिहास हेर्नुहुन्छ भने हरेक 10-12 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा चाहिँ गएको देखिन्छ। अब कुन बाटोबाट परिवर्तन हुन्छ त्यसको चाहिँ तपाईँको सुरुवात बिन्दु कुन हो त्यो कुरो चाहिँ अब भविष्यको गर्वैमा छ। तर अलिकति छाँटकाँट हेर्दा विप्लवले तपाईँको चाहिँ बन्द आह्वान गर्न थाल्नु, अनि त्यहाँबाट सडकमा बारम्बार नारा जुलुस लाग्न थाल्नु, राष्ट्रपतिले तपाईँको सेनाका जर्नेल भुपु जर्नेल सहितलाई बोलाएर भोज खुवाउनु र अहिले उहाँमा यो नागरिकता विधेयक अब राष्ट्रिय सभाबाट पासै नभई उहाँ सल्लाहमा अगाडि आउनु र यो संविधानलाई भारतले तपाईँको नाकाबन्दी गरेर पनि यसलाई स्वीकार गरेको छैन। चीन आफै यो संविधानप्रति र यो व्यवस्थाप्रति यहाँ पश्चिमा देशहरूको अखडा भयो भनेर यो व्यवस्थाप्रति ऊ पनि नेगेटिभ धारणा देखिराखेका छ। अब त्यस्तै केही कारण छ भने यो अगाडि बढ्छ, अब त्यस्तो केही कारण छैन भने हेरौँ, अब यसले त केही समय प्रतीक्षा गर्नै पर्छ। तर साथै नेपाली जनताले यस्तो अवस्थामा पनि हामी नेपाली जनता उठ्दैनौँ, सडकमा आन्दोलन हुँदैन। हामी नेपाली जनता तपाईँको वास्तवमा लास भइसकेका जनता रहेछौँ। लास भएकोले त कुनै संवेदना व्यक्त गर्दैन, आगोमा डढाउँदा पनि केही बोल्दैन। हामी वास्तवमा यत्रो यो देशको ऐद हुँदाहुँदै पनि हामी नेपाली जनता सडकमा आउँदैनौँ, कोही एउटा बहादुर सडकमा निस्किँदैन। यस विषयमा सडकमा जाउन भनेर कसैले भन्यो भने 50 जनाभन्दा बढी मान्छे आउँदैनन्। त्यसैले अब नेपाली जनताको यो मस्ती मरेको हो कि के हो, तर यो घटनाले एउटा केही निष्कर्षमा चाहिँ पुर्याउँछ र यो ऐन प्रमाणीकरण भयो भने नेपाल फिजीको अवस्थामा सिक्किममा नै भइहाल्छ भन्ने पक्षमा म तत्काल छैन।
जसरी राष्ट्रपतिले सेनासहितका सुरक्षा अधिकारीहरूलाई बोलाएर परामर्श गरेकी छिन्, त्यहाँ नागरिकता विधेयक सम्बन्धीको पनि कुरा उठेको छ र त्यसमा मुख्य फोकस भएर राष्ट्रपतिले सुझाव लिएको भन्ने पनि छ। अन्य केही अधिवक्ताहरू विभिन्न क्षेत्रका मान्छेहरूसँग पनि यो छलफल भइराखेको छ। यो छलफल र राष्ट्रपतिको भूमिका हेर्दाखेरि कस्तो निर्णय हुने तपाईँ देख्नुहुन्छ?
अब यो प्रधान यो नागरिकता विधेयक प्रमाणीकरण नगरेर 17 बुँदा राखेर फिर्ता गर्दा पनि उहाँले अन्तिम राय सल्लाह चाहिँ प्रधान सेनापतिसँग लिएको भनेर सार्वजनिक भएको छ। अब अरू केही मान्छे त गए, तर सेनाका चाहिँ भुपू जर्नेललाई पनि बोलाउने, अरूलाई चाहिँ चिया सिया नखुवाएर अथवा चिया पनि खुवाउन थाहा छैन, सल्लाह गरेर मात्रै पठाउने। अब सेनाका जर्नेलहरूलाई चाहिँ बेलुका रात्रि भोजै दिने र त्यो पनि ठुलो सङ्ख्यामा दिने, त्यो भएको कारणले केही केही चाहिँ तपाईँको भित्री केही खिचडी पाक्दैछ कि। अब यत्तिको यो नागरिकता भन्नुहोस् न एकछिनलाई, नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्छ हुँदैन भन्नलाई त सेनाका जर्नेलले त त्यो कानुनी सल्लाह दिन सक्दैनन्।
भनेपछि तपाईँ
त्यो कानुनी सल्लाह दिन त संविधानका कुरा जान्ने, कानुनका कुरा जान्ने, त्यसमा भन्दै नागरिकताका कुरा जान्ने मान्छेलाई सोध्नुपर्ने। अब यो नागरिकताको बहानामा सेनाका जर्नेललाई भोज खुवाएको कारणले अब यहाँ कुनै काहीँ केही कुरो छ कि। अब तर जे गरे पनि अहिले राष्ट्रपतिले गरेको कदममा चाहिँ जनताले समर्थन गर्छन्। अब उहाँले अब कति हिम्मत गर्नुहुन्छ, कति उहाँका पछाडि के छ त्यो त हामीलाई जानकारी हुने भएन। र अहिले मेरो चाहिँ हिसाब हेर्दाखेरि उहाँले त्यसै यो गर्न थालेको हो जस्तो मलाई लाग्दैन। अब यो कहाँसम्म जान्छ, उत्तरको के छ भनाइ, दक्षिणको के छ भनाइ, र हामीसित सँगसँगै त बर्मा पनि छ।
कहाँसम्म पुग्छ हेरौँ अब उहाँले के गर्न।
त्यो बर्माको घटना र नेपालको घटना झन्नै झन्नै त्यहाँ पनि पश्चिमाहरू आएर बर्माबाट चीनलाई अप्ठ्यारो पार्ने काम कारोबार भयो। त्यहाँ चाहिँ तपाईँको त्यो आङ सान सुचीलाई त्यही कारणले नोबेल शान्ति पुरस्कार दिएको। अहिले बर्मामा सैनिक शासन लागेको कारणले अब कता न कता त्यो बाटोतिर नेपाल जाँदैछ कि, असफलता पनि संविधानको यो व्यवस्थाको, जनता यिनीहरूको विरुद्धमा छन्। त्यसैले राष्ट्रपतिले त्यो कदम यदि चाल्नुभयो भने र सँगसँगै देश र संविधान कुन ठुलो भन्ने हो भने देश ठुलो हुन्छ। अब प्रश्न के उठ्न सक्छ भने राष्ट्रपतिलाई देश जोगाउने कि संविधान जोगाउने? संविधान भनेको चाहिँ साधन हो, साध्य होइन। साध्य चाहिँ यो देश हो। देशको अहित हुने हाम्रो देशमा 5-6 वटा संविधान नेपाली जनताले च्यातेर फ्याँकिसके। यो संविधान पनि नेपाली जनता र यो देशको अहितमा छ भने त्यो पनि च्यात्नुपर्छ। त्यसैले दुई खालका मान्छेको दृष्टिकोण देखिन्छ। 12 बुँदे खालका मान्छे चाहिँ देश जेसुकै होस्, हामीहरूले यो सिक्किम र फिजी बनाउने संविधान सभाबाट ल्याएको संविधान यसलाई बचाउनुपर्छ भन्छन्। केही मान्छेहरू चाहिँ यो संविधान बरु सिद्ध्याएर देश बचाउनुपर्छ भनेर अहिले समाजमा तपाईँको दुई खालको चाहिँ विभाजन देखिन्छ। एक खालका 12 बुँदेलाई यो संविधान सभाले ल्याएको संविधानलाई, जुन संविधानबाट नेपाल फिजी हुने अथवा सिक्किम हुने बाटोतिर जान्छ, ती खालका मान्छे देश जहाँसुकै जाओस् संविधान बचाउनुपर्छ भन्छन्। एक खालका मान्छे चाहिँ संविधान भनेको केही होइन, पहिले देश बचाउनुपर्छ, देशको अहितमा संविधान छ भने त्यसलाई फ्याँकिदिनुपर्छ, त्यसलाई च्यातिदिनुपर्छ भन्ने मान्छे पनि छन्। तर समाजमा यी 12 बुँदे बाहेक आम जनता चाहिँ यी नेता, यी पार्टी, व्याप्त भ्रष्टाचार, व्याप्त अन्याय अत्याचारका कारणले गर्दाखेरि यो कसै न कसैले आएर यो 12 बुँदेबाट आएको संविधान र यो व्यवस्थालाई फ्याँकिदिए नेपाली जनताले दीपावली गर्छन्। अब यो त हेरौँ, समयको कुरो हो। अब समय कतिको बलवान हुन्छ, बाँकी जम्मै कुरो त समय हो।
बालकृष्ण सर, यो एउटा सन्दर्भ यो भयो। अर्को सन्दर्भ, एकैचोटि दुई तीनवटा घटना घटे हिजो राजनीतिक वृत्तमा, निकै संवेदनशील जस्तो लाग्ने दुई तीनवटा घटना घटेको देखियो। एक, राष्ट्रपतिले सेनासहितका सुरक्षा अधिकारीहरूसँग भेटघाट गर्नुभयो, परामर्श गर्नुभयो, भोजै भन्नुभयो तपाईँले। दोस्रो, आफ्नो टिम लिएर केपी शर्मा ओली बालुवाटार छोडेको 6 महिनापछि शेरबहादुर देउवाजीसँग जानुभयो र विभिन्न चारवटा सवाल उहाँले उठाउनुभयो भन्ने छ। ती सवाल पनि पेचिलै खालका देखिन्छन् यदि त्यही हो भने। त्यो एउटा भेटघाट उहाँहरूको। अर्को दोस्रो कुरा भयो। तेस्रो घटना, प्रधान सेनापति र गृहमन्त्रीबीच संवेदनशील छलफल भयो हिजो बेलुका भन्ने पनि अहिले आइराखेको छ। उहाँहरूले पनि हिजो भेटघाट गर्नुभयो। भनेपछि सेनापति र गृहमन्त्रीको भेट, ओलीको टिम र शेरबहादुरजीको भेट, राष्ट्रपतिले बोलाएको सुरक्षा अधिकारीहरूको बैठक छलफल, यी तिनवटा घटना एकै दिन भएका छन् र यी सँगसँगै जस्तो भएका छन्। यसलाई कसरी हेर्ने भन्ने विषय अब एउटा चाहिँ तपाईँले यसलाई कसरी लिनुभयो हिजोको घटनालाई बताउनुहोस् त।
कस्तो छ भने अब तिनवटा चाहिँ अझ एउटा थप्नुपर्छ। काठमाडौँमा बालेनले डोजर चलाए, डोजर चलाएको पनि व्यापक रूपमा डोजर छ।
डोजर चलाइरहेछन् व्यापक रूपमा अहिले उनीहरू त्यो अभियान त्यो छ।
अब मैले प्रधानमन्त्रीको निम्तामा कुनै कुरो सल्लाह गरौँ भनेर बोलाएका होलान्। यो चाहिँ म 12 मुद्दे दिल्ली सम्झौतावालाको मिटिङ भन्छु म। अब केपी शर्मा ओली अथवा एमालेवालाको अहिले यति अप्ठ्यारो पोजिसनमा छन्, यी गठबन्धन बनाएर, यही किसिमको गठबन्धन बनाएर लिएर जाने हो भने एमालेको कुनै पनि ठाउँमा हैसियत छैन र सरकारमा जान सक्दैन। यिनीहरूसित देश लुटेको पैसा छ, केपी शर्मा पनि समिन्छ, तर यी चाहिँ अहिले तात तातो पैसा छ, यिनीहरूले एमालेलाई धेरै तल झार्ने छ। अब एमालेको अगाडि 12 बुँदे दिल्ली सम्झौताको व्यवस्थालाई कायम राख्ने कि यो देश कायम राख्ने भन्ने अहम सवाल छ। अहिले उनी पनि 12 बुँदेकै चाहिँ तपाईँको उत्पादन हुन्, यिनले पनि यस्तै प्रकृतिको चाहिँ अध्यादेश ल्याएका थिए। त्यसैले प्रधानमन्त्रीकोमा केपी शर्मा ओलीको मिटिङले म त्यति ठुलो राजनीतिमा त्यति ठुलो असर गर्छ भन्ने पक्षमा म छैन। अब जहाँसम्म प्रधान सेनापति र गृहमन्त्रीको कुरो छ, सायद राष्ट्रपतिले प्रधान सेनापति र सेनाका जर्नेलसँग कुरो गरेर के कुरो भयो, तपाईहरूको के मुड छ, तपाईहरू सेना हो र असल तपाईँको शासन सत्ता भनेको सेनाको हातमा हुन्छ। सेनाले यी 12 बुँदेवालालाई सपोर्ट गरो, यिनीहरूको सत्ता रह्यो। सेनाले 12 बुँदेवालालाई सपोर्ट गर्न छोडेर अर्कातिर गयो भने यिनीहरूको सत्ता जान्छ। र अहिले तानातानको अवस्थामा नेपाली सेना, राष्ट्रपति चाहिँ अहिले देशभक्तिपूर्ण काममा लागेर नागरिकता विधेयक प्रमाणीकरण गर्नु हुँदैन भनेर सेनाको सल्लाहमा हिँडिराखेका छन्। फेरि गृहमन्त्री तिनै सेनाका प्रधान सेनापतिलाई झिकाएर हाम्रो 12 मुद्देको तपाईँले सपोर्ट गर्नुपर्छ, यो नागरिकता विधेयकको चाहिँ तपाईँको विरुद्धमा तपाईँहरू नजानुहोस् भनेर र के के राष्ट्रपतिले भनिन्, तपाईँको के हो भूमिका भनेर यो सेना चाहिँ के हो भने तानातानको अवस्थामा देखिन्छ। राष्ट्रपतिले आफ्नो पक्षमा लान खोज्ने र 12 बुँदेवालाले आफ्नो पक्षमा लान खोज्ने यो तानातानको अवस्था हो। त्यो तानातानको अवस्थामा गृहमन्त्रीले सेनाका प्रधान सेनापतिलाई भेटे। अब उनको पनि सेनाको कस्तो समस्या हुन्छ भने 50% मान्छे यो व्यवस्थाको समर्थन हुन्जेली त्यही व्यवस्थाको पक्षमा जान्छ सेना, 50% भन्दा बढी मान्छे यो व्यवस्थाको विरुद्धमा गए भने सेना त्यतैतिर जान्छ। र यसले चाहिँ के हो भने एउटा पोलराइजेसनको, सेना कुन कित्तामा उभिने, 12 बुँदे दिल्ली सम्झौताको कित्तामा उभिएर यो देशलाई सिक्किम बनाउने, फिजी बनाउने, देशै समाप्त हुने बाटातिर उभिने कि राष्ट्रपतिले यो गलत काम भयो, यो नागरिकता विधेयक प्रमाणीकरण गरियो भनेदेखि त यो देश समाप्त हुन्छ, नेपाली अल्पमतमा पर्छन्, यो देशद्रोही काम म गर्दिनँ भनेर अब सेना चाहिँ तानातानको अवस्थामा छ। अब सेनाले पनि आफ्नो दृष्टिकोण केही समय पछाडि व्यक्त गर्ला, सार्वजनिक रूपमा आइसकेपछि त सेनाले पनि केही कुरो भन्नुपर्छ। र यो चाहिँ के हो भने यो अब शक्ति सङ्घर्षको, यो शक्ति सङ्घर्षको यो द्वन्द्व हो। अब त्यसैले अब यहाँ तपाईँको यो 12 बुँदेदेखिको कुरो छ, 12 बुँदे दिल्ली सम्झौता गर्ने सोनिया गान्धी अथवा काङ्ग्रेस आई भारतमा छैन। अब कट्टर हिन्दूवादी पार्टी भारतमा सत्तामा छ। अब केही समय अगाडि अब चाहिँ तपाईँको एकजना के बाबा भन्ने पनि सिधै आएर राजालाई भेटेर गए, तिनी पनि केही सन्देश बोकेरै आएका थिए भन्ने आम चर्चा छ। त्यसैले यो के हो भने अन्डर करेन्ट ठुल्ठुला छालहरू जाँदैछन्। अब अन्डर करेन्टका छाल अब कहिले यो सतहमा आउँछ, यो सतहमा आउँदा कता खालको आउँछ? 12 बुँदेवालाको, सिक्किम बनाउनेवालाको र फिजी बनाउने खालको सतहमा आउँछ कि यो 12 बुँदेले यो देशलाई अप्ठ्यारो पार्यो, यो संविधान सभाले त बनाएको संविधानले यो देश समाप्त हुने भयो भनेर त्यो संविधानको विपरीतको धारणा आउँछ। केही समय यसलाई प्रतीक्षा गर्नै पर्छ। र जहाँसम्म तपाईँले प्रश्न गरेको कुरो चाहिँ सेनालाई तानातानको अवस्थामा राष्ट्रपतिले आफ्नो पोल्टामा राख्ने, गृहमन्त्री अथवा यो 12 बुँदेवालाको सिस्टमवाला मान्छेले आफ्नो पोल्टामा राखेर आफ्नो घोषित उद्देश्य पुरा गर्नलाई सेनाको साथ चाहिन्छ भनेर सेनाले चाहिँ तानातानको अवस्थाको कुरो हो। अब यो केही समय कतापट्टि सेना छ भन्ने कुरो केही समयपछि यो कुरो सार्वजनिक हुन्छ।
भन्ने कुरा केही समयपछि खुल्ला। ठिक छ बालकृष्ण सर, यो बालेनको प्रसङ्गमा म एकछिन पछि आउँछु। थोरै यही प्रसङ्ग अहिलेको करेन्ट इस्युमै म तपाईँलाई जोड्न चाहन्छु। आज चोलेन्द्र शमशेर जबरालाई संसदीय समितिमा बयानका लागि बोलाउने भन्ने चर्चा छ र महाअभियोगलाई टुङ्गो लगाउने विधिमा यिनीहरू दलहरू खोजिराखेको, यो कसरी टुङ्ग्याउने भन्ने खालको एक्सर्साइजमा लागेको भन्ने पनि छ। अब टेक्नै नसमाउने हुने हुन् कि दलहरू, गठबन्धनको सरकार र यो संसद नै टेक्नै नसमाउनेको हुने हो कि भन्ने अर्को आशंका पनि छ राष्ट्रपतिको राजीनामाको प्रसङ्गले। त यस्तो बेला यो महाअभियोगको विषय अब कसरी अगाडि बढ्न खोज्छ र यो आज बोलाइएको बयानका लागि बोलाइएको कुराले कस्तो अर्थ राख्छ?
अब यो चाहिँ के यस्तो आज होइन, अब 15 गते बयानका लागि बोलाइयो।
चोलेन्द्रलाई बयानका लागि बोलाउनुले कस्तो अर्थ राख्छ बोलाउनु छ?
अब यो गठबन्धन चाहिँ के चाहन्छ भने चोलेन्द्रको महाभियोगमा एमाले सपोर्ट नगरोस्, सपोर्ट नगरेपछि एमाले भन्ने चाहिँ भ्रष्टलाई चुनाव, भ्रष्टलाई संरक्षण गर्ने पार्टी हो भन्ने चुनावमा इमेज लिएर जानका लागि यो मौकामा चुनाव अगाडि नै यो कुराको निर्णयमा पुर्याउने। अब एमालेको समस्या के हुन्छ भने चोलेन्द्रलाई बोकेर हिँड्न नसक्ने परिस्थिति छ। चोलेन्द्र आफै गनाएको सिनुको रूपमा प्रकट भएका छन् र म त फेरि यो दोष चोलेन्द्रलाई दिँदैन। चोलेन्द्रलाई नियुक्ति गर्ने शेरबहादुर, चोलेन्द्रलाई नियुक्ति गर्ने त्यो त्यतिखेरको नियुक्तिकर्ता र चोलेन्द्रलाई चाहिँ तपाईँको सार्वजनिक सुनवाईमा संसदबाट सुनवाई मान्छे फिट छन्, यी मान्छे त दुधले धोएको हुन् भनेर पास गर्ने मान्छेको म समस्या देख्छु। यो चोलेन्द्रको समस्या होइन। चोलेन्द्रले गरेको फट्टाइ यिनै संविधान र कानुनको लुपोल्सभित्रबाट चोलेन्द्रले कानुनी दाउपेच गराएर व्याप्त चाहिँ बेथिति गरेकै हुन्। त्यसैले यो निर्वाचनभन्दा अगाडि नै गठबन्धन निर्णायकमा अवस्थामा पुर्याउनेमा छ। अब यो अवस्थामा एमाले बडा धर्म सङ्कटमा पर्छ। चोलेन्द्रलाई बोकेर हिँड्नु, उनीहरूले के हो भने भोलि चुनावमा जाँदाखेरि यस्तो भ्रष्टलाई कहाँ धालोमा एमाले भन्छन्। त्यसैले यो चाहिँ राजनीति मुद्दा बनाउने कोसिस गरिँदैछ। अहिले अब एमालेका अगाडि पास गर्दा पनि उसलाई अप्ठ्यारो, पास नगर्दा पनि अप्ठ्यारो, अहिलेसम्म काँधा बोकेकै छ। त्यसैले यो चुनावको एजेन्डा बनाउने यो गठबन्धनवाला मान्छेको सुरुवात हो। यो कुरो चाहिँ यो राष्ट्रपतिको चाहिँ भेटघाट, यो नागरिकता विधेयकमा चोलेन्द्रको कुरो कुनै जोडिँदैन। चोलेन्द्रले चाहिँ तपाईँको शेरबहादुर के अरे यो केपी शर्मा ओलीको गृहमन्त्री रामबहादुर थापाले बादलले तपाईँको परिपत्रबाट यही काम गर्न खोजेको थियो। केही न्यायाधीशले त पहिले मानेनन्, पछि फेरि हामीले अर्को निवेदन दिएर चोलेन्द्र शमशेरले यो नागरिकता जुन परिपत्रबाट बाँड्ने काम रोकिदिएको कारणले र ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई चोलेन्द्रले मुद्दा चलाउने फैसला गर्ने सम्भावना भएको कारणले यो प्रचण्ड, माधव नेपाल, त्यसपछि यो गठबन्धन शेरबहादुरको डिजाइनमा यिनीहरूले यो महाभियोग लगाएका हुन्। यो अदालतको आन्दोलन पनि त्यसैसँग जोडिएको छ। त्यसैले यो राष्ट्रपतिको नागरिकता विधेयकसँग यो कुरो जोडिँदैन। अब 15 गते बयान गराएपछि अब यहाँ त विवाद के आयो भने संसदको कार्यकाल कहिले भन्ने नै अहिलेसम्म ठेगान छैन।
र त संसदको कार्यकाल कहिलेसम्म, यो कहिलेसम्म यसरी कार्यकारी ढङ्गले विधेयक पास गर्दै बस्छ यो संसद भन्ने पनि यसको टुङ्गो भएन।
यो त यो अब त्यो पनि अब सुन्ने कहाँ त, अब यहाँ भन्ने कहीँ छैन।
अब यो
अदालत गठबन्धनको कठपुतली छ
सरकार जनादेश प्राप्त बहुमतको सरकार जसरी काम गरिरहेको छ, काम चलाउ सरकारको भूमिकामा कि काम चलाउ सरकारको भूमिकामा रहनु पर्ने हो भनेपछि यो संविधानमा यी कुनै प्रावधानहरू छैनन्।
तर अब केयरटेक भइसक्यो। अब ऊ चाहिँ तपाईँ ऐन भट्टाभट पास गरे त कसले बोल्दिने? यो केही प्रावधान छैन। यो जुन देशमा 17,000 मान्छे मारेर महान नेता हुन पाइन्छ त्यो देशमा तपाईँ कानुनको कुरो गर्नुहुन्छ।
ठिक छ, यो त संविधानका
यो संविधान कानुनको, यो संविधानमा कानुनको कुरो छ, यो त जबरजस्तीको शासन हो।
यो एउटा प्रसङ्ग भयो।
अब भन्नुहोस् त, यस्तो अवस्थामा सरकार तपाईँको आफ्नो कार्यकाल हुँदाखेरि चाहिँ विधेयक केही पनि नल्याउने, अहिले चाहिँ सबभन्दा बढी विधेयक ल्याएर अब यो त के हो भने यो चाहिँ जिसका भुइँ से उसका लाठी भन्छ नि
सरकार र संसदको कामै विदेश पास गर्नु र आफू अनुकूल बनाउनु भन्ने
विधेयक। तर अब यो चुनाव घोषणा भएपछि त उसले निर्वाचन आयोग यो भाते अड्डा के हेरेर बसिरहेको छ। फेरि एउटा कर्मचारी सरुवा गर्दा चाहिँ निर्वाचन घोषणा भइसक्यो भन्छ, तर यत्रा ठुला काम गर्दा चाहिँ अब निर्वाचन आयोग बोल्दैन।
यो अख्तियारको दुरुपयोग।
अख्तियार त त्यो जम्मै सरकारका भाट छन् त्यहाँ, तिनीहरूको कुरै छोडो, त्यो त जम्मै चाहिँ घुस खाएर डकारेर पुगेका मान्छे, त्यहाँ घुसका चाहिँ व्यवस्थापन गर्न मान्छे बसेका मान्छे हो, कारवाही त कसैलाई गर्दैन। त्यो त ललिता निवासको देखिहाल्नुभयो, सिआइबीले दर्ता गर्न ल्याएको मुद्दा पनि प्रधानमन्त्रीका महान्यायाधिवक्ताले लाटा धोती बनाएर फ्याँकिदिए, देखिहाल्नुभयो। हामी लड्दैछौँ ललिता निवासको अझै पनि, त्यसैले कोसिस गरौँ हेर्नुहोस्। तर अब यो चोलेन्द्रको अब के हुन्छ हेरौँ। अब गठबन्धन चाहिँ यो चाँडै पास गर्नेमा छ, एमालेलाई अप्ठ्यारो पार्ने, अब उसको के भूमिका हुन्छ त्यसले असर गर्छ। तर यो चोलेन्द्रका कुराले यो संविधान कायम हुने, सिक्किम हुने, फिजी हुनेका कुराले केही अर्थ राख्दैन। त्यो एउटा नियमित प्रक्रिया हो। चोलेन्द्र जहाँ बस्लान् त्योसित नेपाली जनताको केही सरोकार रहेन। सरोकार चाहिँ देश रहने कि नरहने छ।
ठिक छ, यो एउटा सन्दर्भ, यो देश रहने कि नरहने, दण्डहीनतालाई अन्त्य गर्ने कि नगर्ने भन्नेसँग यस्तै राष्ट्रिय महत्त्वको सवालमा अर्को विधेयकमाथि पनि छलफल छ। सङ्क्रमणकालीन न्यायको सँग सम्बन्धित विधेयक पनि त्यहाँ पेश गरिएको छ र युद्धकालका सारा अपराधहरूलाई दुधले नुहाएर चोखिने खालको प्रावधान त्यहाँ छ र यसका लागि युद्ध अपराधका घटनाबाट पन्छिन र त्यसबाट अलग जोगिनका लागि यो विधेयक ल्याइएको छ। निश्चित उद्देश्य राखेको छ यसले, राष्ट्रको उद्देश्यभन्दा पनि अपराधको उन्मुक्तिलाई यसले प्राथमिकता बनाएको छ भन्ने खालको आलोचना अहिले व्यापक रूपमा उठेको छ। यो सङ्क्रमणकालीन न्यायको सँग जोडिएको यो विधेयक अहिले जुन आउन खोजिराखेको छ, यो यसमा कुन कुन विषयहरू पेचिला छन् र या के गर्न खोजिएको छ बताइदिनुहोस् त।
यसमा के हो भने यो अहिलेका कानुन मन्त्री यो सङ्क्रमणकालीन न्यायमा जसरी माओवादी द्वन्द्वमा माओवादीका कारणले यत्रा 17,000 मान्छे मारे, तिनलाई कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे र माओवादीको विरुद्धमा यिनले सर्वोच्चमा धेरैचोटि बहस गरे, त्यो चाहिँ यिनीहरूलाई उन्मुक्ति दिनु हुँदैन भन्ने मान्यतामा यिनी उभिएका मान्छे।
एकदम पूर्वाग्रह नराखिकन जनतालाई जस्ताको तस्तै बताइदिनुहोस् त।
अब प्रचण्डले जो यो चाहिँ तपाईँको बेपत्ता अथवा यो युद्ध अपराध गरेका अथवा सत्ताका लागि मान्छे मारिएका भन्ने जो मान्छे उठाइरहेको थियो त्यही मान्छेलाई लगेर उनले कानुन मन्त्री बनाए। उनको 6 महिने मन्त्रीको टोटल जिम्मा भनेको यो द्वन्द्वकालका मुद्दा फस्याक फुसुक पार्ने। अहिले यो विधेयक चाहिँ फस्याक फुसुक पार्ने कस्तो छ भने उनले परिभाषै चाहिँ एकदम साँगुरो बनाएको छ। त्यो साँगुरोमा प्रचण्ड कारबाहीमा पर्दैनन्, माओवादी कारबाहीमा पर्दैनन्, बरु सेनालाई चाहिँ कारबाहीमा पार्ने खालको, माओवादीलाई बचाउने, सेनाका मान्छेलाई चाहिँ कारबाहीमा पार्ने खालको यो विधेयक छ। अब यसमा सँगसँगै विदेशी मित्र राष्ट्रहरूका राजदूतावासको, त्यसपछि मानव अधिकार आयोगको पनि या सँगसँगै सरोकार देखिरहेको छ। सायद यो चाहिँ एसपीपी सम्झौता पास गरिदिएको भए यो प्रश्न उठ्ने थिएन होला। यी विदेशी जुन राजदूतावासका मान्छे खालखालका मान्छेलाई भेटेर यसलाई जीवितै राख्नुपर्छ भन्ने जुन यिनीहरूको मनसुवा देखिन्छ, त्यो भनेको चाहिँ के हो भने तपाईँले नै लीलामणि पोखरेललाई किन एमसिसी तिमीहरूले पास गर्यौ भन्दा हाम्रो प्रचण्डलाई हेग लगिदिने भए, अब हेग प्रचण्डलाई लानुभन्दा त बरु एमसिसी पास गरिदिनु राम्रो हो भनेर
शान्ति प्रक्रिया नै भङ्ग हुने भयो भने
भङ्ग हुने भयो त्यहाँ पनि भने। अब यो पनि सायद यो देशलाई सिक्किम बनाऊ, सिक्किम बनाउने काम गर्दैनौ, यो एसपीपी सम्झौता पास गर्दैनौ, अमेरिकन सेनालाई यहाँ ल्याएर अखडा बनाउन दिँदैनौ भने तिमीलाई म हेग लान्छु भनेर यो जो यो द्वन्द्व पीडितहरूको चाहिँ तपाईँको यो मानव अधिकार हननको कुरो विदेशीहरू पनि एउटा टुलको रूपमा प्रयोग गर्न चाहन्छन्। त्यसैले यो म त के देख्छु भने प्रचण्डलाई यो हेग लाने जुन थ्रेटमै यो देश समाप्त हुन्छ। यही बनाउनका लागि एमसिसी त्यही थ्रेटमा गयो, चाइनिजको बढी थ्रेट भएको कारणले एसपीपी सम्झौता चाहिँ पास भएन र खत्रक्क अमेरिकन ब्याग भएर गयो। अनि त्यहाँबाट हाम्रो सरकारले चीन एक नीति भनेर ताइवानको कुरामा बोलो, चीनसित गएर केही सम्झौता पनि परराष्ट्र मन्त्रीले गरो। त्यसैले अब यो चाहिँ विदेशीहरू पनि यो एउटा टुललाई आफ्नो पक्षमा अनुकूल बनाउने का लागि प्रयोग गर्दैछन्। प्रचण्ड र अहिलेको सरकारले चाहिँ यसलाई फासाफुसा पार्ने यति ऐनले हुँदैन। प्रचण्डले त तपाईँको 96वटा ब्याङ्क लुटेका छन्, त्यत्रा 17,000 मान्छे मारेका छन्, गाउँ गाउँमा माओवादीले लुटिएको छ। ती जम्मै ब्याङ्क लुटेका, घर घरमा मान्छे लुटिएका, घर घरबाट तपाईँको यिनीहरूले चाहिँ द्वन्द्वका नाममा चाहिँ पैसा लुटेर खाएका छन्। ती जम्मै मान्छेको पैसा फिर्ता पाउनुपर्छ। यो द्वन्द्व, यो फजाफुजो बनाएर जनताले त्यसको एक एक गरी हिसाब लिन्छन्। यो अहिलेको जुन संसदमा विचाराधीन पेश गर्न आँटेको, पेश गरेको विधेयक छ, यो चाहिँ प्रचण्डलाई उन्मुक्ति दिने र प्रचण्डलाई पनि के थाहा छ भने यही मौकामा मैले यो उन्मुक्ति लिएँ भने लिएँ, अर्को चाहिँ योभन्दा पछाडि त म हार्छु कि अर्को नेपाली जनता सब अरू मान्छेलाई भोट दिन थालेका छन्, यो खतराको घन्टी मलाई बज्न सक्छ भनेर उनले यही कार्यकालमा यसलाई के भने निप्टारा गरेर आफू बच्ने खेल प्रचण्डले गर्दैछन्। त्यसका लागि गोविन्द बन्दी कोइराला यही कामका लागि गएका मान्छे हुन्, के केमा बिके उनै जानुन्। पहिले यिनको दृष्टिकोण फरक थियो, अहिले अब नेपाली जनता गरिब छन्, अलिअलि पैसा पाएपछि आफ्नो दृष्टिकोण पनि फेर्छन्, पद पाएपछि त्यो पनि फेर्छन्। त्यसैले यो पनि एउटा जसरी राष्ट्रपतिको नागरिकता विधेयक के अरे चाहिँ विधेयक प्रमाणीकरण गर्ने र नगर्नेको बिचमा जुन एउटा विवाद छ, अब यो जुन जुन द्वन्द्वका बेलाका घटनालाई चाहिँ फासफुस पारेर ती द्वन्द्व पीडितलाई फस्याङ फुस्याङ पारेर यसलाई सिद्ध्याउने त्यो पनि सँगसँगै खेल छ। अब दुईटा खेल कताबाट जान्छन् त्यो कुरो यिनै दुईटा कुराले यहाँ विस्फोटक हुन पनि सक्छ।
होइन, जताबाट हेरे पनि जसै न्यायको हत्या गर्ने प्रपञ्चहरू भइराखेका छन्, यो विधेयक त्यसमा केन्द्रित छ।
त्यो त सिधै न्यायको हत्या, प्रचण्डलाई र माओवादीलाई उन्मुक्ति दिने, सेनाका मान्छेलाई चाहिँ के हो भने फसाउने
दिने शेरबहादुरलाई उन्मुक्ति दिने, प्रचण्ड शेरबहादुरलाई उन्मुक्ति दिने र सेनालाई फसाउने, सेना फसाउने।
दिने हो, सेनाका मान्छेलाई फसाउने यो काम हुँदैछ। त्यही कारणले सेना पनि बढी अलिकति यही कारणले जुन यो विधेयक आयो सेनाका मान्छेलाई चाहिँ कारवाही गर्ने, सेनाका मान्छे केही मसित पनि भेट्न आएका थिए, उनीहरू के भन्थे भने ए माओवादीलाई चाहिँ बचाउने, हामी सेनाका मान्छे जो हिजो हामी राष्ट्रले कर्तव्य पालन गऱ्यौँ, त द्वन्द्वको चाहिँ तपाईँको चाहिँ सङ्कटकाल लाग्यो, सङ्कटकाल लागेपछि हामी आफ्नो कर्तव्य गर्ने मान्छेलाई चाहिँ फसाउने, जसले मान्छे मारो, जसले चाहिँ युद्ध अपराध गरो र जसले मानव अधिकार हनन गरो त्यो मान्छेलाई चाहिँ के हो भने उन्मुक्ति दिने भएको कारणले हामी यसमा असन्तुष्ट छौँ है, केही गर्न सकिन्छ भने तपाईँहरूको पनि सहयोग आवश्यक पर्छ भनेर केही मान्छे मसित पनि भेट्न आएका थिए।
सेनाका रिटायर मान्छे कि बालवाला मान्छे
रिटायर मान्छेलाई पनि फसाउँदैछ यो भनेको यो जो होइन जोडिएकामा पनि उनीहरूको कस्तो समस्या
फसाउने भन्दा पनि युद्ध अपराधमा त जोडिएका छन् नि त उनीहरू पनि कतिपय सन्दर्भमा। यसले न्याय निरूपण भन्दा पनि न्यायको हत्या र आफू अनुकूलको व्याख्या गर्ने खालको
होइन, आफू माओवादीलाई बचाउने, सेनाका मान्छेलाई चाहिँ यो फसाउने मान्छेको खेल हुँदैछ।
फसाउने,
त्यही कारणले अलिकति सेना यसमा गोविन्द बन्दी सामेल भएका छन्।
त्यसमा गोविन्द बन्दी सामेल भएका हुन्,
अब जानेर भए नजानेर भए, पदका लोभले भए, पैसाका लोभले भए, यी उनै जानुन्।
त्यो उनै जानुन्।
तर उनको हिजो कानुन व्यवसाय हुँदाको जुन भूमिका थियो, युद्ध अपराध गर्ने मान्छेलाई त उनले मनै भन्दैछु यो प्रचण्डलाई एकचोटि अदालतको कठघरामा उनीहरूलाई छोड्नु हुँदैन भनेर मैसित भन्थे।
तर यो
अब तिनै मान्छे प्रचण्डलाई उन्मुक्ति दिन ऐन बनाएर हिँडेका छन्। अब यो हाम्रो गरिबीको न हो कुरो, अब यो बुद्धिको गरिबी हो कि पैसाको गरिबी हो, अब पदको गरिबी पनि हुनसक्छ।
ठिकै छ। यी बन्दी, यी कानुन मन्त्री गोविन्द बन्दीसँग भेट भएका बेला हामी पनि सोधौँला, फेरि एउटा कुराकानी उहाँसँग हुनेछ। गोविन्द बन्दीसँग हामी कुराकानी तत्कालै गर्ने एउटा प्रयत्न गर्नेछौँ। तपाईँले पनि यो आवाजलाई राखिदिनु भयो, यो के हो त्यो सङ्क्रमणकालीन न्यायको सम्बन्धी आउन लागेको विधेयक के हो भन्नेमा ठुलो अन्यलता भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। यदि तपाईँले भनेको कुरा आधार मान्ने हो भने त यो त न्याय प्राप्त गर्ने कुराकै बाटोलाई बन्द गरिदिने र एउटा खालको थप पीडा दिने खालको कुरा भयो यो।
त्यो त स्वाभाविकै हो, त्यो त स्वाभाविक हो। हत्यारा सरकारमा छ। अहिलेको चाहिँ तपाईँको चाहिँ 17,000 मान्छे जसले मानव अधिकारको हनन गरौँ, युद्ध अपराध गरौँ, द्वन्द्वलाई तपाईँको द्वन्द्व पीडितलाई न्याय दिएन, त्यो मान्छे अहिले डिफ्याक्टो प्रधानमन्त्री। यही मौकामा ऊ आफूलाई बच्नु छ
होइन, युद्ध अपराधका सत्ता पक्ष विद्रोही जे जे भने पनि दुइटै मान्छे सत्तामा छन्, एउटै घाँटी जोडेर बसेको अवस्था छ।
होइन। केही मान्छे त प्रहरीका त सेना र प्रहरीका रिटायर भएर गए, ती सत्तामा छैनन्, देउबाजी छन्, तर अब आफैले गर्नु पर्यो।
होइन, राज्यको नेतृत्व गर्ने देउवाजी त सँगै हुनुहुन्छ नि त। देउवाजी
टाउकाको मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन्।
एकै ठाउँ भएपछि अब यहाँ कस्तो खालको
अब ती बेचार ती सेनाका चाहिँ आफ्नो कर्तव्य पालना गर्ने, जागिर खाएर सङ्कटकाल लाग्यो, सङ्कटकाल लागेका अवस्थामा तपाईँको चाहिँ गरेका काम कारबाही भनेर सेनालाई चाहिँ दोष दिने र यी जो असल अपराधी हुन् यी अपराधीलाई मुक्ति दिने काम हुँदैछ। अब यसको लागि विदेशी समुदाय के भन्छ, अब यसका दण्डित हुनुपर्छ।
होइन, अपराधी जुनसुकै क्षेत्रका हुन् तिनीहरू दण्डित हुन जरुरी छ, चाहे सेना हुन् चाहे राजनीतिक दलका नेता हुन्,
तर अब यसको कारक, यो माओवादी द्वन्द्वको कारक को त प्रचण्ड होइन, अपराधी पनि, तर उक्साउने र यो अवस्था ल्याउने, यत्र मान्छे मार्ने भूमिका प्रमुख हो प्रचण्ड।
अपराधीहरू दण्डित हुनुपर्छ। तर यो बाटो त बन्द गर्न खोजियो,
40 बुँदे झुट्टा माग राखेर विदेशमा बसेर यो चाहिँ तपाईँको चाहिँ 17-18 वर्षका युवालाई एकदम सुर्याएर मान्छे मार्न लगाउने, निर्दोष मान्छे, अपराध मान्छे।
विदेशमा बसेर ज्वाइँ पालिए जस्तो पालिएर निर्दोष मान्छेहरू नि, लाटा सोझा
अब राज्यको त ड्युटी नै हो, आतङ्ककारी आउँछ भने ठेक्छ गोली उसले।
गाउँका निर्दोष मान्छेहरू
अहिले बाँकी राखेका छन् र छैन नि गोली। यता चाहिँ तपाईँको एउटा तराईतिर एउटा माओवादी विप्लवको मान्छेलाई मारिदिए, मारे मारे भयो, त्यसको पनि कारबाही मानवाधिकार लेखेर आयोगले कारबाही गर भनेको थियो, कता हरायो त?
मारेको मारे भयो, कुमार पौडेललाई मारेको मारे भयो,
हरायो, हिँडिराखेका छन्।
छाती फुलाएर सर्वेन्द्र खनाल हिँडिरहेछन्।
अब त्यसै भएको कारणले यो कानुन भनेको चाहिँ कस्तो रहेछ भने जो सत्तामा छ त्यसले आफ्नो प्रयोग गर्ने, अहिले प्रचण्डले यो दुरुपयोग गरेर आफू सत्ताबाट के अरे त्यो अपराधबाट जोगिनेका लागि काम गर्दैछन्। अब द्वन्द्व पीडित आम नेपाली जनता लिएर विदेशी समुदायले के भन्छ र यो पनि एउटा नेपालमा एउटा विस्फोटक कुरो ल्याउने एउटा यो माध्यम, एउटा जसरी नागरिकता आइराखेको छ त्यो पनि के हो भने यो पनि निस्किन सक्छ।
ठ्याक्कै यही प्रसङ्गमा यो मुद्दालाई आधार बनाएर विदेशीहरूले प्रहार गर्न खोजिराखेका छन् भनेर देव गुरुङले अभिव्यक्ति दिएका छन्।
बाँकी नेपाली जनताले भन्ने होइन, यो चाहिँ प्रहार गर्ने के हो भने देव गुरुङले भने म काट्छ त स्वाभाविकै हो।
यो विषयलाई कसरी हेर्नुहुन्छ? तपाईँले पनि भन्नुहुन्थ्यो खसी जसले पालो त्यसैले काट्छ भनेर तपाईँले पनि धेरैचोटि भन्नुभयो। अहिले देव गुरुङले पनि दसैँ आयो भने जस्तो कुरा गरिरहेछन्,
अब यो चाहिँ यी विदेशीहरू चाहिँ द्वन्द्व पीडित र यी अपराधीलाई सजाय गर्ने हो कि यसको उनीहरूको पनि केही निहित स्वार्थ छ। पहिले प्रचण्डले जे जे भने बमोजिम गरिदिउन्जेली यी विदेशीहरू चुप लागेर बसे, हाई हाई भयो प्रचण्ड, अमेरिका पनि जान दिए, पक्राउ पुर्जी पनि सस्पेन्ड गरे। अब अहिले जब अमेरिकनका केही काम नभइसकेपछि एसपिपी सम्झौता पास नगरेपछि फट्ट यो कुरो आइपुग्यो। यो पनि फेरि यस्तो मेजर कुरालाई यो केयरटेकको सरकार जसको कार्यकाल संसदको कार्यकाल सँगिँदैछ, यस्तो जनादेश छैन, त्यो गृहमन्त्री के अरे कानुन मन्त्रीको छ भने चुनावबाट नउठेको कहीँबाट आएको चाहिँ तपाईँको टिपिएर ल्याएको मान्छे छ।
जसको जनादेश छैन, परमादेशबाट बनेको छ।
त्यसैले यसका पछाडि ठुला षड्यन्त्र छन्। यतिले पुग्दैन, तमाम यो द्वन्द्वका नाममा 17,000 मान्छे जति मारेको छ, प्रचण्डले 5,000 मारे भनेर साबिती भएको छ। हाम्रो कानुनी व्यवस्थामा साबिती हुने बित्तिकै त्यसलाई जहिले पनि मुद्दा चल्छ र ती जनताको जुन सम्पत्ति लुटिएको छ नि, ती ब्याङ्क लुटिएका छन् नि, एक एक हिसाब किताब नेपाली जनताले खोज्नुपर्छ। यही मौकामा अब जाग्ने दिन आए, द्वन्द्व पीडित पनि जाग्नुहोस्। त्यो द्वन्द्व पीडितभित्र त खालखालका मान्छे छन्, त्यहाँ माओवादीका पनि मान्छे छन्, ती पनि अन्यायमा छन्। फेरि खालि यसमा के गरिँदैछ भने मारे त आउनु पऱ्यो नि त, सडकमा आउनु पऱ्यो।
अनाथमा आफ्ना परिवारका सदस्य मारिए नि त। क्रान्ति साम्यवाद भनेर
क्रान्ति झुट्टा झुट्टा छाप्ने यहाँ गयो नि रोल्पाबाट, रुकुमबाट, भारतीय विस्तारबाट र अमेरिकन साम्राज्यवाद भनेर
होइन, क्रान्ति साम्यवादमा त यो युद्ध चलाउने नेता इमान्दार भएनन् नि त, शेरबहादुरसँग मिलेर शासन गरिरहेछन्।
भएन। तर हो छन् के रहेछन् भन्दाखेरि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको नारा लिएर रोल्पाबाट सुरुङ खाने, अनि पुग्दा चाहिँ कहाँ पुगे भन्दाखेरि त्यो सुरुङको पुवाल चाहिँ सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ, त्यहाँबाट निस्के। अनि निस्केर के लिएर आए भने अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको झन्डा बोकेर आए। अहिले सबभन्दा बढी अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको एजेन्ट भनेको पुष्पकमल दाहाल र यो देव गुरुङ हो।
बाहिर उहाँ हामी केही पनि गर्दैनौँ तपाईँ विरुद्ध भनेर निवेदन हाले भारतमा, यहाँ आएर खुरुखुरु सुरुङ खनाइदिए, बिचरा सोझा नेपालीलाई सुरुङ खनाए।
हाले सुरुङ गरे। अब यो त उही माओको नाम राखेर रावले चलाएका मान्छे हो।
अब यो विचित्र खालको विगत भएको छ, विगत बोकेका विचित्र खालको, अलिकति राजनीतिक जस्तो, धेरै आपराधिक जस्तो, कतिपय न्यायका सवाल जस्तो, कतिपय उत्पीडनका सवाल जस्तो, कतिपय उत्पीडनका लागि गरिएको जस्तो, विभिन्न खालको विचित्रको एउटा स्वरूप बोकेर प्रचण्डजी राजनीति गरिराख्नु भएको छ। तथापि नेपालको सत्ता राजनीति त उहाँले मुठीमा घुमाइराख्नु भएको छ, उहाँकै रिमोटमा चलिरहेछ। भनेपछि अब नेपालको राजनीति कसरी अगाडि जान्छ, यसमा देशी विदेशीहरूले जुन खालको चासो व्यक्त गरेका छन्, ओलीलाई पनि भेटेका छन्, प्रचण्डलाई पनि भेटेका छन्, यही विषयमा देव गुरुङले त्यस्तो आरोप लगाएका छन्। यो गन्जागोलका बीच प्रचण्डको राजनीति, अबको राजनीति कता जान्छ, तपाईँ कस्तो देख्नुहुन्छ बताउनुहोस् त।
अब यो चाहिँ अब कस्तो छ भने उनी सबभन्दा बढी द्वन्द्वमा छन्। माओको नाम राखेका छ, रावको काम गरेका छ, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भएर कार्यकर्तालाई नारा लाउन लागेको छ।
लागेको छ, सुरुङ खन्न लागेको छ, यता एमसिसी र एसपीपी गरिरहेछ।
आफै भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट भएको छ। अब विदेशीहरू पनि आफ्नै रोटी सेक्न आएका हुन्। उनीहरूको रोटी अहिले पश्चिममा बढी हेर्नु न, त्यो ती राजदूत जो जो गए चिनको भारतको गएको छैन, पाकिस्तानको गएको छैन, बढी पश्चिमाहरू राजदूत छन्। अब पश्चिमाहरूले सायद यिनीहरूलाई के भन्न चाहन्छन् भने मैले भनेको गर्छौ, एक जानु पर्दैन। उयो अघि तपाईँले नै लिएको लीलामणिको अन्तर्वार्ता त्यसैमा देखिन्छ। उनीहरू यो नेपाली जनतालाई न्याय दिनका लागि आएका होइनन्, उनीहरूको आफ्नै आफ्नै एजेन्डा छ। त्यही एजेन्डामा कि तँलाई मैले भनेको गर, होइन भने तँलाई हेगमा लान्छु भनेर यो एसपीपी सम्झौता यिनीहरूले अनुमोदन नगरेपछि आएको कुरो हो। नभए 5-7 10 वर्ष 5-7 वर्ष यी चाहिँ यी विदेशीहरू सक्रिय हुनु नपर्ने, अहिले यही मौकामा सक्रिय हुनुपर्ने। यही मौकामा चाहिँ नेपालले गएर फेरि तिब्बतलाई ती चिनलाई एक चिन नीतिको कुरो मान्ने, अमेरिकन ब्याक हुने, यी जम्मै घटनाक्रमले यी विदेशीहरू चाहिँ नेपालीका लागि हित गर्ने, अपराधीलाई सजाय गराउने भन्दा उनीहरू नै आफ्नै रोटी सेकाउनेमा छन्। अब यो द्वन्द्वको रोटीमा चाहिँ तपाईँ भट्टीमा कसले रोटी सेक्ने हुन्? यो द्वन्द्वको भट्टीमा भारतले पनि यही द्वन्द्वको भट्टीबाट तपाईँको नागरिकता लिएर सिक्किम र फिजी बनाउनुपर्छ भनेर ऊ लागेको छ।
होइन, प्रचण्डको अवस्था बताइदिनु न, यो अहिले ठ्याक्कै प्रचण्डको अवस्था।
अब प्रचण्डको त अवस्था अब नेपाली जनताको पहिले म समस्या के देख्छु भने नेपाली जनतामा देख्छु।
अब यसरी नै रिमोट खेलाइरहने भूमिका पाइरहन्छन् कि
अब नेपाली जनतामा विवेक भयो, यस्तो 17,000 मान्छे यस्तो मान्छेलाई झुक्क्याउने, झुक्क्याएर मान्छे मार्ने र यसको पछाडि त एउटा पनि मान्छे नहुनु पर्ने हो। तर नेपाली जनता मूर्ख छन्, पैसा पछाडि लाग्छन्। अब हेर्दाखेरि यिनीहरूले अहिलेसम्म यिनको जो फर्सी फुटे जस्तो हुनसक्छ प्रचण्डको। अब हेरौँ चुनावमा यिनलाई जिताउँछन् जिताउँदैनन्, यिनले हुङ्कार गर्ने बित्तिकै जम्मै यिनकै पछाडि पुग्छन्।
यो फर्सी फुटे जस्तो भने कस्तो, यो कस्तो हो फर्सी फुटे जस्तो भने?
अब फर्सी हुनसक्छ भोलि, फर्सी फुटे जस्तो भने बाहिरबाट हेर्दाखेरि बडा राम्रो देखिन्छ, जब भित्र फुटाएर हेर्नुहुन्छ कुहिसकेको हुन्छ।
सध्य छ,
अब प्रचण्डको यो फर्सी फुटाइ,
यो कुहिएको फर्सी फुटे जस्तो हुन्छ भन्ने तपाईँको विश्लेषण।
अब कुहेको फर्सी फर्सी फुटाइ हो, कुहेको फर्सी हेर्दा बाहिरबाट राम्रै देखिन्छ, तर भित्र चाहिँ किरा परिसकेको हुन्छ, बाहिर चाहिँ त्यसको सेप चाहिँ राम्रै देखिन्छ। प्रचण्डको हालत यही हुनसक्छ र बाँकी नेपाली जनताको विवेकमा भर पर्छ।
ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि यो विवेक भन्ने कुरा जनतालाई नतानौँ, जनता एक खालको इनोसेन्ट छन्, जसो जसो हुन्छ त्यसै त्यसै गरिआएका छन्। नेपाली जनताको कुरा त्यो आफ्नो ठाउँमा छ। नेतृत्व इमान्दार नभएको मुख्य रोग छ नेपालको राजनीतिमा। त्यसमा यो बेइमान खेलमा यो ओली कसरी छिर्के हान्दैछन्, अहिले ओलीको के के छ भूमिका बताइदिनुहोस् त।
अब ओलीको चाहिँ समस्या गर्ने, ओली पनि सबभन्दा बढी सङ्कटमा छन्। किन सङ्कटमा छन् भने गठबन्धन गरेर यो देश सिद्ध्याउने शक्ति एठाउँ आए। अब उनका अगाडि यो 12 बुँदे दिल्ली सम्झौता र यो संविधानलाई सपोर्ट गर्छन् अथवा विरोध गरेर जान्छन्। र उनका पछाडि कस्तो छ भने यिनका अभिव्यक्ति हेर्दा यो सङ्घीयता पनि माओवादीका कारणले हामी यहाँ आइपुग्यौँ, गणतन्त्र पनि माओवादीका कारणले आइपुग्यौँ, मान्छे त मार्न रोक्नु पर्यो, यो धर्मनिरपेक्ष पनि माओवादीका कारणले हामी यसमा आइपुग्यौँ भनेर उनले महाकालीमा जसरी हामीहरूले गल्ती गरेछौँ भनेर गल्ती स्वीकार गरे। अब यसमा पनि यो 12 मुद्दैमा हाम्रो जानु गलत थियो, यो आन्दोलन त वास्तवमा भारतीय विस्तारवादको आन्दोलन रहेछ भनेर आउन सक्छन्। उनी पनि समस्या के छन् भने जता जता मल्खु त्यतै त्यतै ढल्कुको कुरो उनको देखिन्छ। अब यही 12 मुद्दैकै यिनी पनि पूजा गरेर माला जपेर बसे भने यिनको हालत त यिनी अब दसौँ वर्ष पनि यिनी सत्तामा जाँदैनन्, यिनको एमाले पार्टी भन्ने पनि जाँदैन। यति बढी चाहिँ यो चाहिँ प्रचण्डले यिनलाई सिद्ध्याइदिन्छ, किनभने 5-7 वटा गठबन्धन बनाएको छ, जो जो आऊ आऊ तर एमालेलाई सिद्ध्याऊ भनेर। अब एमालेका अगाडि कुन बाटो समाउने, प्रचण्ड पथमा हिँड्ने अथवा यो देश जोगाउने पथमा हिँड्ने? हिजो सत्ता उन्जेली त हुने प्रचण्डै पथमा हिँडे। अब सत्ता छुटिसकेपछि यिनको अलिकति होस हवास खुले जस्तो लाग्छ। अब उनी यो राष्ट्रपतिको कदमप्रति जान्छन् अथवा प्रचण्डको प्रति जान्छन्, यिनको भूमिका अहिले चाहिँ के हो भने चौबाटोमा छ। प्रचण्डकै साइडतिर 12 बुँदेमा जान्छन् अथवा यो देश जोगाउने जुन राष्ट्रपतिले सुरुवात गरेको कदमप्रति जान्छन्। यो चाहिँ भविष्यले नै भन्छ।
तपाईँले यो ठ्याक्कै पथको कुरा गरिराख्दा अहिले यहाँ एउटा अर्को पथको चर्चा छ, अग्निपथ। यो अग्निपथमा गोर्खा भर्तीसँग जोडिएका सन्दर्भहरू आएका छन्। भारतको अहिलेको एउटा रणनीति अन्तर्गत यो जोडिएर अहिले चर्चा आएको छ र नेपाल सरकारले अस्वीकार गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। कता कति यो विवादित बनिरहेको छ। यो अग्निपथ के हो? यो अग्निपथमा नेपाललाई किन गिजोलिँदैछ, यो बताइदिनुहोस् त।
अब एउटा कस्तो भने
यो भारतीय सुरक्षासँग जोडिएको यो अग्निपथको प्रोग्रामले किन नेपाल गिजोल्दैछ?
अब यो निकाल्नु के भने पहिले भारतको अग्निपथ भनौँ। भारतको सेना ठुलो सङ्ख्या छ, उसले रिटायर भएपछि पेन्सन दिन सकेन र एउटा उनले नयाँ फर्मुला निकाले। 4 वर्ष 17 देखि 23 वर्षका मान्छेलाई 4 वर्ष सेनामा लाउने, 4 वर्षपछि त्यसलाई 11 लाख भारू दिएर रिटायर गर्ने। त्यसमा कति रिटायर हुने त भन्दा 25%लाई चाहिँ थाहै गर्ने, 75%लाई रिटायर गर्ने। त्यसपछि हामी के कुन जागिरमा जाने त? तालिम लिएको छ सेनाको, हामी अरू व्यवसाय जान पाउँदैनौँ, अरू सिभिलियन जागिर पनि खान पाउँदैनौँ। त्यो भएकाले भारतमा एउटा ठुलो द्वन्द्वको अवस्थामा छ, धेरै चाहिँ आन्दोलन चलिरहेका छन्। अब नेपालमा नेपाल, भारत र बेलायतको बिचमा एउटा ट्राइपार्टी एग्रिमेन्ट छ, सायद 1900 कतिको हो। त्यो ट्राइपार्टी एग्रिमेन्टमा नेपालका मानिसहरू भारतको सेनामा पनि जान पाउने, नेपालका मानिसहरू बेलायतमा पनि जान पाउने। अब दुईटा अहिलेलाई जो भर्ती गर्न लागि धरान र अर्को कुन ठाउँ बुटवललाई यिनीहरूले खोलेका थिए 2 दिन, अहिले नेपाल सरकारले नदिएको कारणले बन्द भयो।
बुटवललाई
अब यसका पछाडि समस्या के हुन्छन् भने पहिले भारतकै समस्या हेरौँ। 4 वर्ष सेनामा काम गरेको, बन्दुक चलाउने, बम पड्काउने ट्रेन्ड कार्य मान्छे तपाईँ 4 वर्षपछि 11 लाख दिएर त्यसलाई मार्केटमा छोडिदिनुहुन्छ। ती तमाम 4 वर्ष बसेका मान्छे त्यो मार्केटमा आतङ्कवादीले समाएर ती मान्छेलाई लियो भने भारतको शान्ति सुरक्षामा कतिको असर गर्छ? ती त बन्दुक पड्काउन जानेका छन्, बम पड्काउन जानेका छन्, सेनाको पर्फेक्ट तालिमवाला मान्छे हुन्। अब ती मान्छेले भोलि 4 वर्ष जागिर खाने, 4 वर्षपछि 75% मान्छेलाई चाहिँ मार्केटमा बजारमा छोडिदिने, अब तालिम गरेर छोडिदिने।
तालिम दिएर छोडिदिने,
अब त्यो तालिम गरेर छोडेका मान्छे आतङ्कवादी गतिविधिमा प्रयोग भएर ती आतङ्कवादी सङ्गठनले ती मान्छे लिए भने भारतको सुरक्षामा सबभन्दा ठुलो खतरा यसले बनाउँछ। अब हिजो चाहिँ सेनाको तपाईँको आफ्नो उमेर 60 वर्षसम्म त्यो सेनामा काम गर्थ्यो, 60 वर्ष नागेपछि अथवा 54 वर्ष 55 वर्ष नागेपछि त्यसको बुढौली सुरु हुन्थ्यो, त्यसको घर परिवार हुन्थ्यो। त्यो आतङ्कवादी गतिविधिमा त्यो मान्छे उमेरको कारणले पनि सामेल हुन सक्दैन थियो। 4 वर्ष तपाईँको सेनाको तालिम दिएको मान्छेलाई बजारमा छोड्दाखेरि ती मान्छेलाई तपाईँको विदेशी भारतको चाहिँ तपाईँको विरोधी शक्तिले अथवा आतङ्कवादी शक्तिले लिएर आयो भने अनि भारतको सुरक्षामा पहिलो असर गर्छ। अब जहाँसम्म तपाईँको नेपालको कुरो, हाम्रोमा पनि यहाँबाट जति सेना भारतमा भर्ती हुन्छन् अहिले चाहिँ रिटायर भएपछि मात्रै आउँथे, ती बुढा भएपछि मात्रै नेपालमा आउँथे। र 11 लाख रुपियाँ दिएपछि तपाईँ ती मान्छे फिर्ता गरे ती त नेपालै आउँछन्। ती नेपालमा आए भने अनि नेपालका आतङ्कवादी गतिविधि काम गर्ने मान्छेले ती मान्छेलाई समाए भने त्यो 11 लाखभन्दा बढी पैसा दियो भने अनि नेपालको सुरक्षामा पनि यसले ठुलो असर गर्छ। र भारतको अब के सोचेर गरे मलाई थाहा छैन। यो चाहिँ भारतको सुरक्षामा र नेपालको सुरक्षामा 4 वर्ष ट्रेन्ड भएका मान्छे तपाईँले बजारमा छोडिदिनु भयो भने अनि यिनीहरूले शान्ति सुरक्षामा असर गर्छन्। यसले भारतको सुरक्षामा पनि असर गर्छ, नेपालको सुरक्षामा पनि असर गर्छ। त्यसैले अब नेपालको सरकारले यो अग्निपथमा भर्ना गर्न दिन्छ कि दिँदैन? अब ती मान्छेले दियो भने ती मान्छे 4 वर्ष पछाडि त नेपालमा आउँछन्, अनि आदर के गर्छन्, अनि आतङ्कवादी गतिविधिमा सामेल हुन्छन्।
आएर के गर्छन्?
त्यसैले यो भारतले अब के सोचेर गरौँ, खालि पेन्सन मात्रै बचाउनका लागि गरेको हो भने यसको परिणाम पनि विचार गरोस्। तर म चाहिँ परिणाम यो अग्निपथको कारणले यो भारतलाई मात्रै होइन, भारतमा त ठुलो सङ्ख्यामा सेना छन्, ती सेना 4 वर्ष चाहिँ आएका ट्रेन्ड भएका सेना संसारको आतङ्कवादीले लियो भने यो संसारको सुरक्षामा यसले असर गर्छ। त्यसैले यो कुरामा भारतले पुनरावलोकन गरेन भने भारतले पनि दुःख पाउँछ, हामीहरूले पनि दुःख पाउँछौँ।
ए, यो अहिलेको उठेको विवाद यही कारणले हो।
यो अहिलेको विवाद उठ्यो। भारतको चाहिँ भनाइ, भारतका नागरिकको चाहिँ भनाइ के छ भने 4 वर्ष हामी 23 वर्षबाट 4 वर्ष सेनामा काम गऱ्यौँ।
ठिक छ,
अब 4 वर्षबाट तिमीले 11 लाख दिएर रिटायर भएपछि हामी अब बाँकी रोजगार केबाट गर्ने? सिभिलमा काम गरौँ हुँदैन, प्रहरीमै जागिर खान जाउँ दिँदैन, अर्को विद्या त जानेकै छैन, पढ्ने लेख्ने पाएको छैन। र ग्रेजुएसन राम्रो पढाइका लागि त तपाईँको 25 वर्ष 26 वर्षसम्म लाग्छ। अब कम पढाइमा सेनामा लिने भन्नुहोस् न, एसएलसी अथवा 10+2 सम्बन्धबाट सेनामा लिने, अनि सेनाबाट त पढ्ने कार्यकाल 4 वर्ष हुन्छ। 4 वर्षबाट निस्केपछि हाम्रो कसले हाम्रो भविष्यको कुरो हेरिदिने भनेर भारतमा पनि ठुलो विरोध छ। तर त्यसलाई चाहिँ मैले आतङ्कवादीले ती मान्छे समाए भने भारतको सुरक्षामा पनि असर गर्छ र नेपालको सुरक्षामा पनि असर गर्छ। त्यसैले यो कुराले पनि धेरै खतराको घन्टी नेपाललाई पनि बजाउँछ, त्यो कुराले भारतमा पनि बजाउँछ। अब यसका असर पनि भारतले हेर्नुपर्नेमा यो असर नहेरिकन त्यो निःशुल्कका ट्रेन्ड मान्छेलाई बजारमा ल्याउँदाखेरि त यो चाहिँ के हो भने यति ठुलो खतराको घन्टी बज्छ नि। अब के सोचेको छ त्यो त उनीहरू नै जानुन्।
यो ठिक छ, यो सन्दर्भ के हो भन्ने विषय तपाईँलाई मैले थोरै कसरी बुझ्नु भएको छ भनेर यो राखेको थिएँ। सँगसँगै हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकै चर्चामा छन् र उनी भटाभट अनधिकृत संरचनाहरू भत्काउने, नक्सामा जे भनिएको छ त्यही बमोजिमको कार्यान्वयन हुनुपर्छ भन्ने अभियानमा उनी लागेका छन्। चाडबाडको मुख छ, कोरोनाले थला परेका व्यवसायी छन्, उनीहरूलाई कम्तीमा यो चाडबाड पछि यो गरिदिनु पर्थ्यो भन्ने तर्क पनि उठेको छ। सँगसँगै होइन यो जे गर्दैछन् ठिकै गर्दैछन् भन्ने पनि उठेको छ। यी बालेन शाह के गर्दैछन् अहिले काठमाडौँ महानगरपालिकामा बताइदिनुहोस् त।
अब एउटा कस्तो हो भने नेपालको सबभन्दा ठुलो समस्या दण्डहीनता। प्रचण्ड 5000 साबिती भए कारवाही छैन। माधव नेपाल ललिता निवासमा 143 रोपनी जग्गा खाए, कारवाही छैन। अनि बाबुरामले प्रचण्डलाई क्यान्टनमेन्टमा तपाईँले 34 अरब भ्रष्टाचार गर्नुभयो, एनसेलमा 72 अरब भ्रष्टाचार गर्नुभयो, बुढी गण्डकीमा 3टा नेताले 3 अरब गरे भनेर सार्वजनिक गरे, कसैलाई कारवाही छैन। अब मनोबल हरेक जनताको के होइन, हरेक जनताको मनोबल के बढेछ भने प्रचण्डले 17,000 मार्दा ऊ जेल जानु पर्दैन भने एउटा नक्सा पास विपरीत गरेर यसो एउटा सानो चाहिँ तपाईँको पसल खोलेर महिनाको 20-50 हजार लिँदा कसले के गर्छ र भनेर हरेक नागरिकले दण्डहीनता कानुन मान्नु पर्दैन भन्ने तपाईँको भावनाको विकास भयो।
होइन, कारबाही त हुँदैन कसैलाई पनि, ठुला नेतालाई कारबाही हुँदैन।
अब नक्सा पास नगरेका संरचना कानुनले भत्काउनु पर्छ, तर यो मात्रै भत्काउनु पर्दैन त, प्रचण्डलाई मान्छे मारेको पनि त भत्काउनु पर्छ नि, मान्छे मार्न पाउँछ र पाउँदैन नि। त्यसैले आम रूपमा दण्डहीनता छ, तर यो तपसिलको तलको दण्डहीनता गर्ने बित्तिकै नेपालमा पुरै दण्डहीनता समाप्त भएर एकदम कानुनी राज्य सिर्जना हुन्छ भन्न म सक्दिनँ। हत्याराको शासन छ, गर्नुपर्छ। तर नेपाली जनताले अहिले के खोजिराखेका छन् भने यो गैर कानुनी रूपमा अनियमित रूपमा बनेका संरचनालाई डोजर चलाएको केही मानिसहरूले खुसी नै व्यक्त गरेका छन्। तपाईँले भनेको होइन, यो काम चाहिँ अलिक दसैँ पछाडि गरिदिनु पर्थ्यो भन्ने छ।
दसैँ तिहारपछि गरिदिएको भए हुन्थ्यो भन्ने पनि छ।
तर नेपाली जनताले यी 12 बुँदेवाला र अहिलेसम्म भ्रष्टाचारीलाईको चाहिँ डोजर चलाउने मान्छे खोजिरहेका छन्। अहिले नेपाली जनताले यी ललिता निवास खाने, क्यान्टनमेन्ट खाने, यो देशलाई ल्याएर विदेशीको पुल्टामा हाल्ने, विदेशीको रणभूमि बनाउने यस्ता मान्छेलाई डोजर चलाउने डोजरवाला मान्छे खोजिराखेका छन्। अब यो डोजर विद्या भण्डारीले चलाउनुहुन्छ कि हुन्न उहाँका कुरा हुन्।
होइन, यो यतापट्टि भयो, यो बालेनको डोजर चाहिँ कस्तो खालको?
बालनको डोजर अब यो दण्डहीनता छ, कानुन मान्नु पर्दैन भन्ने भावना माथिबाटै जागेको छ। तर यो नगरपालिकाले गर्ने बित्तिकै यो पुरै कानुनी शासनमा आउँछ भन्ने पक्षमा म छैन। यो गर्नुपर्छ, यो ठिक गरे गर्नु चाहिँ पर्छ, तर ठुला अपराधीलाई गर्नुपर्छ।
तर बालेनले जे गरेका छन् ठिक गरेका छन् भन्ने।
यो चाहिँ सानो अपराध हो, नक्सा पास विपरीत घर बनाएर बस्नु सानो अपराध हो। त्यसले ठुलो राज्यलाई ठुलो असर गर्दैन। केही मान्छे हिँड्ने पैदल यात्रीलाई केही असर गर्ला, उहाँको कानुनलाई असर गर्ला, तर असर चाहिँ कहाँ छ भने सबभन्दा ठुला यी 12 बुँदेवालालाई, 17,000का हत्यारालाई, ललिता निवास खानेलाई, क्यान्टनमेन्ट खानेलाई त्यस्तो डोजर चलाउनु पर्नेमा अलि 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 सानो खालको डोजर भयो। अब यो डोजर चाहिँ विद्या भण्डारीले चलाउन खोजेको हो भने चाहिँ नेपाली जनताले साथ दिन्छन्। यसले मात्रै समस्या भन्नुहोस् न, तपाईँको रोग छ टाउकामा, बालेनजी नाइटोमा चाहिँ तपाईँको औषधि लाउनु बसेका छन्।
बसेका छन्।
यो ठुलो समस्या होइन, यो
रोग टाउकामा छ, बालेन नाइटामा दबाई लाउन थाले।
नाइटोमा दबाई गर्दैछन्, यसले केही असर गरेका छैन। असर छ चाहिँ यी 12 बुँदेवाला सत्तामा बस्ने, अब त्यसलाई कसले डोजर लाउने?
तैपनि यो जसरी दबाई सुरु गरेका छन् बालेनले, यो सकारात्मकै हो भन्ने तपाईँ, यो टाउकामा पुग्छ पुग्दैन भन्ने,
त्यो त सकारात्मक हो यो त। तर यो दबाई माथिसम्म पुग्नुपर्छ, त अब पुग्छै पुग्दैन। बालेनको त त्यहाँभन्दा अगाडि जाने हैसियत छैन। अब ठुलो डोजरवाला अब चाहिँ
त्यो ठुलै टाउकामा दबाई चाहिँ राष्ट्रपतिले गरिदिनु पर्यो भन्ने तपाईँको।
अब गरिदिए नेपाली जनताको अपेक्षा चाहिँ त्यो छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।